नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई यो रामेछापबाट पठाउनु भएको छ। उहाँको चाहिँ कस्तो भने यो वन झाँक्री सम्बन्धीको वन झाँक्रीले चाहिँ बच्चा लान्छ भनेर अब तपाईहरुले कतिजनाले सुनिरहनु भएको होला, त्यही विषयमा छ यो घटना। चाहिँ त्यही 40-45 मिनटको हुनेवाला छ। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्दै आजको घटना स्टार्ट गर्न चाहे। म उहाँकै क्यारेक्टरमा बसेर हामीलाई चाहिँ सविताजीले पठाउनु भएको छ, उहाँकै क्यारेक्टरमा बसेर चाहिँ तपाईँहरूलाई घटना सुनाउँछौँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला भन्दै म घटना स्टार्ट गर्न चाहेँ। के भएको थियो अरे भने उहाँको घरमा चाहिँ जस्तै भनौँ उहाँको श्रीमान अनि उहाँ अनि एउटा छोरी चाहिँ भर्खर पाएको, त्यस्तै 13-14 महिनाको छोरी भनौँ न, काखमा छोरी थियो अरे होइन। भइसकेपछि चाहिँ कस्तो भएछ भने म आज चाहिँ उहाँको क्यारेक्टरमा उहाँकै भनेर भनिदिन्छु होइन। अनि भइसकेपछि उहाँहरूको चाहिँ अब गाउँघरतिर कस्तो हुन्छ भने यो मकैहरू कोदोहरू काटेपछि होइन, वस्तु भाउहरू चाहिँ बारीमा लगेर गोठ राख्ने चलन थियो होइन, चलन थियो अरे। थियो भइसकेपछि अनि त्यहाँबाट अब गोठ त राख्नु पर्यो भनेर चाहिँ उहाँहरूले त्यो अब गोठ सार्नु भयो। जुन अब कोदोहरू काटेर त्यो नल हुन्छ, कोदोको नलहरू काटेर चाहिँ गोठ सार्नु भएपछि गोठ चाहिँ कस्तो छ भने उहाँहरूको एउटा बारी कस्तो भने माख्लो बारी, त्यो बारीको नाम चाहिँ माख्लो बारी, माख्लो बारी राख्नु भएको थियो अरे। अनि त्यो माख्लो बारीमा गोठ सारौँ न त भनेर उहाँको श्रीमानले भनेपछि अनि ल हुन्छ भनेर साऱ्यो। अनि जहिले बेलुका त अब त्यो गोठमा त बाख्राहरू हुने अनि बाघहरू आउँछ भनेर चाहिँ जहिले पनि बेलुका त्यो गोठमा चाहिँ सुत्ने चलन हुन्छ क्या गाउँघरतिर। अनि त्यसरी जहिले उहाँको श्रीमान सुत्ने रे। अनि एक्कासी एक दिन चाहिँ कस्तो भयो भने अब त्यो माख्लो बारीमा चाहिँ एउटा ठुलो ढुङ्गो है, त्यो ढुङ्गा चाहिँ पहिला पहिलातिर चाहिँ एकदम रात परेपछि डङ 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 ढ्याङ्ग्रो बजाएर कोही मान्छे अब त्यो ढुङ्गाबाट आवाज आउने रे, मान्छेहरू केही पनि नदेख्ने होइन, ढुङ्गाबाट डङ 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 आवाज आउने। अब भएपछि अनि सबैजना गाउँलेले चाहिँ त्यहाँनिर चाहिँ वन झाँक्री बस्छ, वन झाँक्रीकोले चाहिँ यो कसैलाई चिन्ता गरे हो अब भनेर चाहिँ त्यस्तो गाउँलेहरूले भन्ने। अनि त्यो ढुङ्गातिर कोही पनि गएर मान्छेहरू त्यसरी नबस्ने रे। अनि त्यो ढुङ्गा चाहिँ उहाँहरूकै बारीमा पर्ने रहेछ। अनि परिसकेपछि अब उहाँको श्रीमान सुत्ने गोठमा जहिले है, अब त्यो अब श्रीमतीलाई त अब के थाहा भनेर अनि एक दिन चाहिँ इमर्जेन्सी काम परेर श्रीमान सदरमुकामतिर जानुपर्ने भयो है। भइसकेपछि उहाँलाई चाहिँ कस्तो भयो अरे भने अब गोठमा त सुत्नु पर्यो, नभए त बाख्राहरू बाघले लान्छ भनेपछि उहाँको एउटा दियोर हुनुहुन्थ्यो अरे, दियोरलाई अब सुत्न जानु न भन्न नि, अब दियोर पनि अलिक बच्चा बच्चै 15-16 वर्षको, अनि त्यहाँबाट अब के भन्नु, बरु दियोरलाई चाहिँ घरमै राखेर यो घर रुङ्दिनु भनेर म चाहिँ जानु पऱ्यो भनेर। अनि उहाँको सासू ससुरा दियोर छुट्टै घरमा बस्ने, उहाँहरू छुट्टै घरमा बस्ने भएपछि अनि दियोरलाई गएर भने अरे उहाँले, भनेपछि हुन्छ म घर रुङ्दिन्छु नि त भनेर भन्नुभयो अरे, गोठमा सुत्न जान्छु भनेर भन्नु भएन अरे क्या। अनि नभइसकेपछि अब आइमे केटीकेटी भए पनि अब 13-14 महिनाको छोरी छ अरे होइन, अब जानु त पऱ्यो है, जसरी हुन्छ अब गोठ त रुङ्नु पऱ्यो, नभए त अब बाख्राहरू अब बाघले खायो भने त भोलि अब श्रीमान आएपछि मार्छ, एक रात पनि तिमीहरू सुत्न सकेन गोठमा भनेर गाली गर्नुहुन्छ भने जस्तो लाग्यो अरे। अब जानु पऱ्यो भनेर बेलुका खानासाना खाएर अनि राँको त्यो ढोड हुन्छ क्या, मकैको ढोड, अनि त्यही माथिल्लो बारीसम्म पुग्दा त यो ढोडले थेकिहाल्ला भनेर जल्ल ढोडको राँको बनाएर अनि दियोरलाई ल सुत्दिन है भनेर राखेर आमा छोरी चाहिँ उहाँहरू गोठमा जानुभयो अरे है। गोठमा जानुभयो अरे, राँको बाल्दै जललल गएर अनि कति भएको थियो अरे त्यस्तो त्यो डङ डङ डुङ डुङ नसुनेको होइन त्यस्तो। अनि गोठ पुग्न पुग्न लागेपछि डिङ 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 आवाज आयो अरे क्या, आवाज डङ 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 आवाज आएर काहीँ ढ्याङ्ग्रो ठटाइरहेको जस्तो उहाँलाई जिरिङ्ग भयो अरे। भइसकेपछि अब पक्कै पनि यहाँनिर अब वन झाँक्रीहरू बस्छ भने अब वन झाँक्रीदेखि अब मान्छेहरू अब डराउने नि त, अब वन झाँक्रीले बच्चाहरू लान्छ त्यस्तो भने। अनि डर डर लाग्यो अरे बाटैबाट है, एकदम डर लाग्यो अरे। लगाइसकेपछि अब नसुत्नु भने भएको छैन है, बाख्राहरूको माया हुन्छ नि त अब गाउँघरतिर, अब कति दुःखले त्यो जोडजाम गरे हुन्छ बाख्रा गाई बस्तुहरू, त्यही नै हो एउटा जीविका चलाउने भनेको, त्यही खसीहरू उ गरेर बेचेर त्यसरी नै अब आफ्नो जीविकाहरू चलाइरहेको हुन्छ नि त गाउँघरतिर। अनि त्यो भएपछि अब ह्या जेसुकै होस् भनेर सानो स्वरले ड्याङड्याङ आएको थियो अरे त्यति बेर है। अनि एकछिनपछि बन्द भयो अरे। उहाँ राँको जल्ल बालेर गएर अनि गोठमा गएर पनि।
आगो सागो फुकेर मजाले बसेर अनि नानीलाई यस्तो कुनापट्टि सुताउनु भएछ। अनि उहाँ नि अब सुत्नु पऱ्यो भनेर आगो बलि बसै थियो अरे। अनि बाख्राहरू म्याम्या मुमु गऱ्यो अनि घाँसहरू सब वस्तुहरूलाई हालिदिएर अनि उहाँ पनि सुत्नु पऱ्यो भनेर लाग्यो अरे। सुतेको त्यस्तै 10-15 मिनट पछाडि कसैले बुझाएको जस्तो क्या, त्यो अब हुन्छ नि बच्चाहरूलाई बुझाउँछ, त्यो अब गाउँघरतिर बच्चाहरू बिमारी भयो भने केही झाँक्रीहरू ल्याएर बुझाएर त्यस्तो गरे जस्तो ड्याङ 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 ढ्याङ्ग्रो ठटाएर मजाले मन्त्र पढ्छ अरे त्यो ढुङ्गानेरि। त्यो ढुङ्गा चाहिँ कस्तो भने 3 गरा मुन्नारी रे क्या, 3 गरा तलतिर चाहिँ त्यो ढुङ्गा अनि 3 गरा माथि चाहिँ उहाँहरूको गोठ है। गोठ भएपछि गोठमा अब त्यो फरिकोले बारेको हुन्छ, गुमुक्क बनाएको हुन्छ क्या, गोठ अलि न्यानो नै हुन्छ। अनि आगो बलिरहेछ अरे, भनौँ न पिलपिल पिलपिल आगो बलिरहेछ अरे। अनि यसो उठेर हेरेँ केही पनि देख्दैन अरे त्यो ढुङ्गामा होइन, अब त्यहाँ गोठबाट हेर्दाखेरि। अनि त्यो आवाज चाहिँ आइरहेछ अरे, कोही मान्छे फलाकेर मस्त त्यो कसैलाई बुझाइरहेछ जस्तो, त्यही ढुङ्गैबाट आवाज आए जस्तो आइरहेछ अरे। अनि आइसकेपछि ढुक्क आङ फुल्यो, डर लाग्यो अरे उहाँलाई है, डर लाग्यो अरे, सानो बच्चा छ, ओहो बरु घरै जानुपर्छ कि एक रात बाघहरू आउँदैन थियो कि के गर्थ्यो कि भने जस्तो डर लाग्यो अरे क्या, सुत्नलाई एकदम डर लाग्यो। अब हामी केटीकेटी मात्रै मान्छे, अब त्यहाँनिर गोठमा राति एक्लै त्यस्तो उमा राति हुँदो त्यहीमाथि त्यो भुतिया ठाउँ, अब बनझाक्री सनझाक्री आउँछ यहाँ त्यहाँ भने अब मान्छेहरूले भनिरह सुनिरह उहाँले, अब त्यो भएपछि त अलि अभियसली डर त लागिहाल्छ होइन। अनि डर डर लागेर निकै बेर जस्तो नै आधी घन्टा जस्तो त्यो मस्त बुझाएर क्या, कसलाई बुझायो के हो मन्त्र सन्तर त अब झाँक्रीको त मन्त्र हामीले गर्दा नि फलाक्दाखेरि बुझ्दैनौँ नि त, के के भन्छ के के भन्छ। अनि उहाँले पनि त्यो अब के भनिरहेछ कसो गरिरहेछ केही पनि बुझ्नु भएको छैन है, मस्त फलाकिरहेछ कराइरहेछ है कोही मान्छे, अब किन चाहिँ यसरी कराएको हो भने जस्तो लाग्यो, को हो भने जस्तो लाग्यो अरे, पक्कै यो वन झाँक्री नै होला भनेर नानी निदाइसक्यो अरे। अनि नानी च्यार्र रोयो अरे, नानी च्यार्र रुनु पनि ठ्याक्क त्यो ड्याङड्याङ गर्न स्टप भयो अरे, त्यो उ गर्न पनि क्या त्यो जुन बुझाउन पनि नानी च्यार्र रोएपछि स्टप भयो अरे। भइसकेपछि अनि ओहो भने जस्तो लाग्यो, अब गर्दैन होला भनेर अनि नानीलाई दुधसुत खुवाएर उहाँले सुताउँदै हुनुहुन्थ्यो अरे। सुताउँदै हुनुभएपछि गर्छ अरे गोठ बाहिर है, गोठ बाहिर गर्छ अरे कोही त्यो जुन बुढा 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 मान्छेहरू जस्तो गोठ बाहिर आ जस्तरी कोही मान्छे आयो अरे क्या, आएर उहाँलाई मुटुले ठाउँ छोडिसक्यो अरे डरले। अब आइमी केटीकेटी मात्रै छ गोठमा सुत्या, अब हुन्छ अब कसैको अब यो गिद्दी नजरको नराम्रो नजरले पनि मान्छेहरू हिँडिरहेको हुन्छ नि त। अनि को आयो भने जस्तो लाग्यो अरे, चापचुप्प भयो, नानी निदाइसकेको छ अरे। निदाइसकेपछि अब त्यो मान्छे गर्छ अरे, आयो अब गोठमा को भने अब उहाँ उठेर हेर्ने आँट छैन, अब छोरा मान्छेहरू जस्तो भयो पो जारुक जुरुक उठेर हेर्ने को हो के हो भनेर कराउनु है, आँट छैन अरे उहाँलाई उठेर हिँड्न, त्यो डरले गर्दा मनै लागेको छैन होइन। अनि त्यो गरेर त्यो गोठमा वरिपरि घुम्यो अरे, त्यसरी गर्दै घुम्यो अरे। घुमिसकेपछि अब को घुम्छ यसरी, न अब यो गोठभित्रै छिर्यो भने त अब मलाई पो केही गर्ने हो कि भनेर उहाँको अर्कै सेन्स गयो अरे, अर्को नराम्रो सेन्स गयो अरे। अनि गइसकेपछि 2-3 फन्को घुम्यो, त्यो गोठ घुमिसकेपछि अनि गोठ बाहिर आएर गर्छ अरे त्यसरी के, त्यसरी गर्छ अरे, खोक्या जस्तरी के, खोक्या जस्तै गर्छ अरे। अब को हो त यस्तो भने जस्तो लाग्यो अरे। अनि लगाइसकेपछि अब होइन उठेर हेर्छु यार, जोसुकै होस् अब जो भए पनि, अब भूत प्रेत जे मान्छे भए पनि को हो के हो त सोध्नु पऱ्यो। अब यस्तो बच्चा केटीकेटी लिएर बसेको छ भनेपछि डर डर लाग्यो अरे। अनि उहाँको त्यो गोठको सिरानी मुनारी जहिले पनि बन्चरो भनौँ न, त्यहाँ अब दाउरा साउरा काट्नलाई उ गर्नलाई त्यहाँ बन्चरो उहाँको श्रीमानले राखेको हुने, पक्कै यहाँ केही न केही हतियार त होला भने जस्तो लाग्यो अरे। ठ्याक्क गर्दा बन्चरो रहेछ अरे होइन। अनि बन्चरो टक्क समात्नु भयो अरे क्या उहाँले, समातेर यसो बाहिर यसो न्यालेर हेर्दाखेरि आगो पिलपिल गरेर रातो राप मात्रै छ आगोको, आगो लगभग निम्नी क्रममा छ अरे होइन। अनि भएर यसो न्यालेर बाहिर हेरेको अरे, बाहिर गुमुक्क परेर त्यो गाउँतिर पहिला बखु बखु भन्छ क्या मान्छेले, त्यो बखु ओढ्ने भन्छ, त्यस्तो बखु लगाएको छ अरे होइन। गुमुक्क परेर एकदम जाडो भए जस्तो ठ्यु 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 काम्या जस्तो अरे गरेर त्यो गोठ बाहिर कोही बुढा मान्छे बसिरहेछ अरे धम्म लाएर होइन, बसिरहेछ अरे। उहाँले बन्चरो हातमा ल्याएछ। अब बुढा मान्छे छ है, उसले केही गर्ला जस्तो त उहाँलाई लागेन अरे क्या। त्यो बुढा मान्छे अब कोही कहाँबाट आयो त भने जस्तो लाग्यो अरे। अनि माथि उहाँहरूको जुन गाउँभन्दा माथि चाहिँ भनौँ न उहाँहरूको गाउँमा एउटा के अरे तिल्के साइला भन्ने दाइ थियो अरे। त्यो दाइ पनि त्यस्तै बुढो मान्छे, जहिले बक्खु लाएर हिँड्ने त्यस्तो गर्थ्यो अरे। अनि त्यो दाइ आयो कि क्या हो, अब जाँड रक्सी खाएर हिँड्ने, कहिले त्यो बारीतिरै सुत्दिने, त्यस्तो अब कति मान्छे गाउँघरको मान्छेले चाहिँ उहाँलाई त्यसरी भेटिरहेको हुने। अनि पक्कै यही दाइ हो कि भनेर उहाँलाई त्यो मनमा लाग्यो अरे क्या। अब लागिसकेपछि यो दाइ रहेछ नि त, मैले बन्चरोले हान्न भन भने त्यो दाइ घप्प घोप्टिएर बसिरहेछ अरे है, बसिरहेछ। अब के गर्ने कसो गर्ने केही पनि थाहा छैन उहाँलाई होइन। अब न बन्चरोले हान्ने न को हो भनेर। अनि उहाँले अब बोलाउँछु, जोसुकै होस् उहाँलाई बोलाउँछु अब भनेर बोलाएर हो तिल्के दाइ तिल्के दाइ भने अरे। दुई तिन फेर बोल्दा बोलेन अरे। नबोलिसकेपछि अब को हो को हो होइन, त्यो उहाँले बोलाउन थालेपछि चाहिँ उहाँले गर्न छोड्यो अरे क्या, छोड्यो अरे। गुमुक्क परेर बसिरहेछ मजाले है। बसिरहेपछि अब के गर्ने अब है, न लगार्ने भनेर अब जेसुकै होस् यो तिल्के तपाईँ यो तिल्के दाइ तपाईँ घर जानु त अब भनेर बन्चरो लिएर सट्टै बाहिर निस्केपछि जुरुक्क उठ्यो अरे। उहाँले त्यो अनुहारै हेर्न भएन, जुरुक्क उठेर सरक्कै फर्किहाल्यो अरे क्या। उहाँ कस्तो हुनुहुन्थ्यो अनुहारै हेर्नु भएन, लुरु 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 गयो अरे, तर त्यो ढुङ्गापट्टि गयो अरे क्या। त्यो मान्छे ढुङ्गापट्टि गयो अरे। अनि अघिदेखि फलाक्ने त यही मान्छे हो कि भने जस्तो उहाँ गोठ बाहिर निस्केर बसिरहनु भएको छ, सरक्क ओर्लिएर कानलाई कानलाई ओर्लिएर त्यो बिस्तारै क्या आरामले त्यो बन्चरो लिएर बाहिर निस्केपछि त्यो ढुङ्गापट्टि गएर, ढुङ्गापट्टि गएपछि गएर त्यो ढुङ्गामा फेरि गएर त्यो ढुङ्गामाथि गएर टक्सक्क बस्यो अरे क्या त्यो मान्छे, त्यो बुढा मान्छे। अनि उहाँले एकैछिन हेरेर बसिरह अरे, त्यो हलचल गर्दैन, केही आवाज पनि आउँदैन, त्यो मान्छे ढुङ्गामाथि नै बसिरहेछ है। ओहो को हो त के हो भने अब त्यति बेर फोन सोन चलन नभए कसैलाई बोलाउनु भने अनि अब त्यहाँबाट चिच्याउँ भने पनि त आपत पर्ने है। अनि के गर्ने कसो गर्ने भइसकेपछि अब उहाँलाई एकदम डर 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 लागेको छ अरे होइन, एकदम डर लागेको छ अरे क्या। अब के गर्ने होला भनिसकेपछि अनि त्यहाँबाट उहाँलाई एकदम मन खुल्दुली भयो। अनि भित्र पस्नु भएछ अरे है। उहाँ भित्र पसेर अनि बस्यो। बसिसकेपछि उहाँलाई चाहिँ अब लाग्यो अब कोही बुढा मान्छे होला अथवा यहाँ केही गर्न आला कहीँ मातेर आला भने जस्तो लाग्यो अरे। उहाँ आएर बसेको फेरि 10-12 मिनटपछि फेरि गर्दै फेरि गोठमा आउँछ अरे। आइसकेपछि ओहो यो मान्छेले त मलाई जिस्काइ हो कि क्या हो भन्ने मनमा नै लाग्यो अरे। लागिसकेपछि फेरि अगाडिको जस्तै सैँ सैँ हँ गर्दै गोठ घुम्छ अरे। भनेपछि अब यो मान्छेले अब यो आइमे क्रिकेटी मात्रै यहाँनिर छ भनेर पक्कै थाहा पायो, यसले मलाई केही न केही फ्लर्ट गर्न खोजिरहेछ भने जस्तो उहाँको मनमा लाग्यो। त्यो जो कोही भए पनि लाग्छ त्यस्तो है, नलाग्ने होइन। अनि हँ गरेर मजाले फैँ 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 गोठमा घुम्छ अरे है। घुमिसकेपछि ओहो अब यसले अब के हो के हो, अब यसलाई चाहिँ अगुल्टाले हान्छु भनेर फेरि ढोँडको आगो त्यहाँनिर अलिअलि झिक्रा त हालेको थियो त्यो झिक्रा भाषा खुसुक निमिसकेको छ अरे क्या। त्यो मान्छे हँ गर्दै गोठ घुम्दा घुम्दा उहाँ जरक्क उठेर आगो सल्काउनु थाल्नु भएछ क्या। अनि आगो सल्काउनु थाल्यो, ढोड एक अँगालो थियो झिक्रा, अनि जलङ आगो बाले, जलङ आगो त्यो जुन आगोको राप उज्यालो आएपछि ठ्याक्कै स्टप भयो अरे त्यो हँ गर्नलाई। अनि थर्र काम छुट्याएको छ अरे भरे। अब बच्चा सुतिरहेछ, बच्चा मात्रै अब अलि ठुलो बच्चा भएन अब साथी हुन्छ भन्नु त त्यो अब 13-14 महिना बच्चा कत्रो चाहिँ हुन्छ होइन, अब सानो बच्चा अनि सुतिरहेछ है। अनि थरथर थरथर थर काम छुट्याएको छ अरे क्या। उहाँलाई डरले आगो जरेर बाले। अनि त्यति बेर अगाडि चाहिँ त्यो वस्तुहरूले कुनै वास्ता गरेको थिएन अरे। त्यो बुढा मान्छे बाहिर आएर बस्दा पनि वस्तुहरू नउठे आफ्नै धुनमा थियो अरे। त्यसपछि आगो जटट्ट बालेपछि जराकजुरुक्क वस्तुहरू सबै उठ्यो अरे क्या। वस्तुहरू सब उठ्यो अरे। उठेर वस्तुहरू पनि फ फ गर्दै यताउता यताउता हेर्न थाल्यो अरे। हेर्न थालिसकेपछि अनि अब के गर्ने को हो भने ठ्याक्क स्टप भयो अरे। स्टप भएर त्यो आगोको उज्यालोले त्यो टक्क आउँछ नि, आगोको उज्यालो आउँदा ठ्याक्क उँधो फर्केर फेरि त्यस्तै बक्खु लगाएको मान्छे गोठ अगाडि उभिरहेछ अरे। आवाज केही पनि आएको छैन है, त्यो आगोको उज्यालो झलक्कै देखिहाल्यो अरे। ए भनेपछि त यसले त मलाई जिस्काउनै आयो, यो को हो, यो यति बेर राति अर्काको गोठ गोठ आउने गोठ गोठ चार्ने भनेर उहाँले भने अरे। अनि त्यहाँबाट बुढा उठ्नु यहाँ को आयो भनेर त्यत्तिकै नाटक गरे अरे क्या उहाँले। अब त्यो आड त एउटा आड होस् न, यो भाग्छ कि भनेर त्यस्तो भनेर बुढा उठ्नु, यो को हो, यसलाई यो अहिलेदेखि हो यहाँ गोठमा आएको आइछ, गोठलाई घेरेर बसिरहेछ यो मान्छे भनेर भनेर बक्खु लाएर टक्क गरेर त्यति गर्दा नि ऊ त्यो गोठ अगाडिबाट हलचल गर्दैन अरे होइन। हलचल नगरेपछि थर्र काम छुटेपछि डर लाग्यो। अब फेरि बन्चरो टिप्नु भयो अरे, बन्चरो टिपेर अनि त्यो ढोट जलल बलेकै आगो क्या, यो आगोको मुस लाएर यसलाई बन्चरोले हान्छु भनेर उहाँले त्यो जुन आगो उ गर्न यसो निहुर्या मात्रै थियो अरे, निहुरेर बन्चरो टिपेर यसलाई हान्छु भनेर जरक्क उठ्ने बेला छैन अरे त्यो मान्छे, फेरि गोठ अगाडि छैन अरे, यो यतैतिर लुक्यो होला भनेर सडक्कै बाहिर निस्किँदाखेरि फेरि ऊ जाँदै रहेछ अरे उँधो त्यो ढुङ्गापट्टि। भनेपछि त्यसले आज केही न केही चाहिँ चाल गरिरहेछ भने जस्तो ढुङ्गापट्टि समसम जाँदै रहेछ अरे। अनि त्यहीँ राँको लिएर बन्चरो लिएर त्यहीँबाट कराएको अरे, तँलाई यो को हो के हो, यो किन आएर यो अर्काको बारीको ढुङ्गामा बसिरहेछ, यो आइमी क्रिकेट मात्रै छ भनेर गोठमा हो कि के हो, मेरो बुढा नि यहीँ सुतिरहेछ तँलाई भनेर एकदम फलाकेर कराउनु भयो अरे होइन। अनि कराउनु भइसकेपछि त्यो मान्छे गएर फेरि ढुङ्गामा गएर बस्यो अरे है। बस्यो अब अनि एकैछिन उभिएरै बस्यो अरे, हेरिरह्यो अरे, त्यो मान्छे कहीँ जाँदैन, त्यही ढुङ्गामा बसिरहेछ। अनि त्यसपछि यतापट्टि अब भनौँ गोठको वरिपरि अब त्यो ढुङ्गाहरू छ क्या, यसलाई झट्टी हान्छु भनेर ढुङ्गाहरू टिप्यो अरे। टिपेर अनि ढुङ्गाले झट्टी हान्छु भनेर स्वाइँ हाने अरे, ढुङ्गा त्यही तल्लो गरेर मात्रै पुग्छ अरे, पाउरै नजाने रे क्या, त्यो ढुङ्गाले हान्दा त पाउरै नजाने। भनेपछि उहाँलाई एकदम जिरिङ्ग भएको छ, जिउ फुलेर यत्रो भएको छ अरे क्या। अब किन जाँदैन त यो तल ढुङ्गा हान्दाखेरि चाहिँ किन जाँदैन, जानुपर्ने हो यसरी ढुङ्गा हान्दा भनेर उहाँ अब सोचिरहनु भएको छ होइन। अनि मरिगयो, जाँदै जाँदैन। अब के चाहिँ हो यो, को हो के हो है, यसरी आएर बस्ने ढुङ्गा पनि जाँदैन भनेपछि उहाँलाई केही न केही यो शक्ति नै हो, अब यो पक्कै पनि मान्छे होइन जस्तो फिल एक मनले त्यस्तो भनिरहेछ अरे, यो पक्कै पनि मान्छे होइन भनिसकेपछि उहाँलाई लाग्यो अरे होइन, अब मान्छे होइन, अब जेसुकै होस् जे भयो नि जसो भए पनि अब यसले तर्साउँछ, यो तर्साउने भूत हो अथवा यो वनझाक्री हो। अब कसैले अब कुरा गरेर यहाँनिर त अब त्यो वनझाक्री पहिल्यैदेखि ढ्याङ्ग्रो ठटाउने उ गर्ने भनेर भनेर यो पक्कै वनझाक्री हो भन्ने भएपछि उहाँलाई लागेछ क्या यो वनझाक्री हो क्या अरे भनेर लागेपछि उहाँ भित्र पस्नु भयो अरे। अनि अब वनझाक्रीले त अब यस्तो बच्चाहरू लग्छ त्यस्तो त्यस्तो भनिरह, अब उहाँहरूले सुनिरह नि त, अब गाउँघरतिर त्यस्तै भन्छ। अनि भनिसकेपछि अब पक्कै यो वनझाक्री नै हो, अब लान्छ क्यारे यसले भने जस्तो उहाँलाई मन लाग्छ नि त, अब आफ्नो त बच्चा सानो छ भनेर। अनि आएर बच्चालाई घप्प अँगालो मारेर अब सुत्छु भनेर आगो जल्ल बालिराखिदिएर अनि यसो ढल्क्यो अरे त्यो। अब उहाँ अब राति त्यसपछि आएन अरे क्या, त्यो चाहिँ अब भनौँ आउँछ कि आउँछ कि जस्तो मनमा चाहिँ लागिरहेको थियो अरे, आएन अरे। नआइसकेपछि अब निन्द्रै लागेको छैन, छटपट्टि लागिरहेछ नि त, नआउने हो फेरि, न मेरो बच्चालाई पो के गर्छ कि मलाई पो के गर्छ कि भन्ने एउटा तरास भइहाल्छ मान्छेलाई होइन। अनि भइसकेपछि अब आएन अरे। नआइसकेपछि अब त्यस्तै उहाँको विचारमा त्यही 12-1 बजे हुनुपर्छ नि उहाँ। अब त्यो निन्द्रा एक न एक त मान्छे जसरी पनि झ्याप्प निन्द्रा, मुख्य निन्द्राले छोपिहाल्छ होइन। अनि झ्याप्प निन्द्रा आएर निदाएर बच्चालाई यसो अँगालो मारिरहेको थियो अरे। अनि उहाँ निदाउनु भएछ अरे होइन। अनि निदाउनु भइसकेपछि अब निदाएपछि त मान्छेले केही पनि थाहा हुँदैन। अनि ठ्याक्क एक अब कति बजीतिर भने त्यस्तै 4, 4:30तिर त्यो बाख्रा पाठाहरू ठटार ठुटो गरेर मामा र मोमो गरेर कराएर है, त्यो झर्को झसङ्ग उठ्दाखेरि त यसरी च्यापेर राखेको बच्चा छैन, आफ्नो मेरो उसको उहाँको छोरी नै छैन अरे क्या, बच्चा लैसकेछ अरे। लैसकेपछि त उहाँलाई तरास पऱ्यो, लौ मेरो बच्चा कहाँ गयो गयो भनेर त्यहाँ गोठ बाहिर निस्केर हल्ला गर्नुभएको छ होइन। हल्ला गरेपछि अब त्यहाँ तल गाउँतिर सुन्ने ठुल्ठुलो स्वरले कराएपछि मेरो बच्चा हरायो हरायो भनेपछि सबैजना गाउँले 4 बजे जाँदाखेरि बच्चा छैन। अनि के भयो त, कसले लग्यो त यो बच्चा, न अब बाघ भालुले लग्यो के भने यसो त्यो पाइलाहरू हेऱ्यो, पाइलाहरू केही पनि छैन अरे है। अब त्यहाँ अन्यल पऱ्यो। अब घरको मान्छेहरू पनि आत्यो, अब दाइ अब भोलि सदरमुकामबाट आउँदा मार्छ, अब जुन आफ्नो पहिलो सन्तान छोरी है, त्यो छोरी नै छैन भनेपछि त एकदम टेन्सन हुन्छ नि त होइन। अनि भइसकेपछि सबजना गाउँले भएर यता त्यो माथि जङ्गलतिर सबतिर खोजिसक्यो, छैन है। उज्यालो भयो अरे। उज्यालो भइसकेपछि नि हेऱ्यो, अनि के भएको थियो त भन्दाखेरि यस्तो यस्तरी आएको थियो, बुढा मान्छे हँ गर्दै यस्तो घुम्यो भनेपछि अनि उहाँको ससुराले ल मरिगयो भने अब वनझाक्रीले ल, अब यो छोरी बच्चा त लानु नपर्ने, छोरी बच्चा ल, अब छोरी बच्चा रहेछ भने त उसले त बुढीलाई दियो भने त खाइदिन्छ, छोरा बच्चा भने चाहिँ फर्काउँछ अरे मन्त्र सन्त्र सिकाएर, अनि छोरी बच्चा भने चाहिँ खाइदिन्छ भनेर भनेपछि अब उहाँ त एकदम बिहोस हुनुभयो अरे क्या, रोएर अब रोइ कराइ गरेर। अनि अब के गर्ने भने दिनभरि अब त्यो खोज तलास गरेको छ, त्यो ढुङ्गा मुनितिर पनि गएर हेरेको छ, छैन बच्चा कहाँ ल के गर्यो केही पनि थाहा छैन अरे है। अनि थाहा नभएपछि अब के गर्ने त, अब कसलाई भन्ने भन्यो। अनि बेलुकाखेरितिर अनि बुढा पनि आयो अरे सदरमुकामबाट होइन, बुढा नै आयो। अनि अब आउँदा घरमा कोही मान्छे छ है, के भयो भनेर बुढाले सोध्छ अरे, यस्तै यस्तरी छोरी हरायो भनेपछि त अनि अब बुढा भक्लकै ढलिहाल्यो अरे है, छोरी हरायो भनेपछि अब दिनभरि खोज्दा भेटेको छैन, अब पक्कै अब बाघले पनि लान सक्छ नि होइन, अब बच्चाहरू भएपछि अब न बाघले तानेर ल के गर्यो, अनि त के गरेर सुत्यो भनेर सबैजनाले कराउन थाले, त सुत्दिन नभएको किन सुत्नु पऱ्यो, एउटा बच्चा पनि राम्रोसँग हेर्नु पर्दैन। अनि भाइ चाहिँलाई पनि कराएर उहाँको बुढाले तँलाई तँ जानु पर्दैन, त भाउजूलाई पठाउने यस्तो गोठमा भनेर भने अरे। अनि भाउजूले त्यही भन्नुभयो, मलाई यहाँ सुत्दिनु भन्नुभयो, म जान्छु भन्नुभयो, मैले त अनि त्यही भएर छोडिदिए देवरले भन्यो अरे। अब के गर्ने, अब बच्चा खोजेर त पाउँदैन, अब के गर्ने भनेपछि अब त्यो भयो। भइसकेपछि अब बेलुकाको त्यही 5-6 बजिसक्यो अरे। अब के गर्ने, अब त्यो खानेकुरा त खान मन लाग्दैन है, बच्चा हराएको छ, गाउँभरि ओलो छ, त्यो जङ्गल पाका त्यो टाकटुक संसार खोजिसक्यो, बच्चा छैन है। अब कहाँ लग्यो के गर्यो त्यत्रो अब 13-14 महिनाको बच्चालाई अब त्यो अब दुधमा दुध खाने बच्चा अब के खाइरहेछ कस्तो खाइरहेछ, अब त्यो आमा बाउको मन अब त्यो त उल्का अचम्मै भइहाल्छ, औडाइ भइहाल्छ होइन। अनि त्यसरी खोज्यो। अब फेरि गोठ जाने टाइम भयो, अब गोठमा गएको छ अरे है सबैजना, अरू पनि मान्छेहरू छ अरे। अनि भइसकेपछि खोज्यो, सारा संसार खोजिसे बच्चा छैन है। अब के गर्ने, अब यहीँ सुत्या हो, यसरी नै हो। अब यो आयो भने चाहिँ अब वनझाक्रीले त छोरी बच्चा लाँदै लाँदैन भन्छ अरे गाउँलेहरू सबैजना है, अब लाँदै लाँदैन, अब पक्कै बाघले नै ल अब मार्यो, अब माया मार्नै पर्ने भयो भन्ने जस्तो भयो अरे है उहाँको परिवार। अब चिन्ता अब कस्तो चाहिँ हुन्छ आफ्नो बच्चा नभएपछि, अब तपाईँहरू आफै सोच्नु न होइन। अनि त्यस्तो भनेर अब सब खोज्दा नि अब नभेटेपछि त अब एकदम अन्यलमा पऱ्यो। अनि पऱ्यो भनेपछि अब गाउँलेहरू एकछिन बस्यो, त्यसपछि बुढाबुढी उहाँको परिवार गोठमै बसिरहेछ अरे। गाउँलेहरू नि अब त्यो एकछिन बस्यो, अनि एक दुईजना त्यहाँको दाई भनौँ न, त्यो गाउँको अलि टाइफाइ गर्ने दाईहरू बसिरहेछ अरे। अब चिन्ता नगर, जिउनु घटना घटिसक्यो भइसक्यो भनेर भनिरहेछ है, सबैले सम्झाइरहेछ अरे। अनि भइसकेपछि उहाँहरूलाई एकदम अब गाह्रो भयो, अब आफ्नो बच्चा छैन भने आगो बालेको छ, धन्न कोठामा बसेको छ, रुवाबासी चलिरहेछ भनौँ न, अब चलिहाल्छ नि होइन आफ्नो बच्चा। अब त्यस्तो मुटुको टुक्रा जस्तो बच्चा चाहिँ नभएपछि एकदम। त्यसपछि अब सबैजना त्यहीँ बसिरहेछ, आगो फुकिरहेछ, अब त्यो बच्चा नभएको अब पिर छैन, सबैजना गफ गरेर अब कहाँ चाहिँ लग्यो होला के गर्यो भनेर चिन्ता गरिरहेको थियो अरे। त्यो चिन्ता गर्दा गर्दा कस्तो भएछ भने त्यो तल ढुङ्गाबाट एक्कासी आवाज आएर क्या, बच्चा कोही सानो बच्चा रोएछ त च्यार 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 त्यो ढुङ्गाबाट रुन्छ अरे, ओए ऊ तेरो बच्चा रोए जस्तो लाग्यो भनेर त्यो दाइले भनेर भनिसकेपछि अनि चाकजुक सबैजना उठेर यस्तो हेर्दा त्यो ढुङ्गाबाट, त्यो ढुङ्गा माथिबाट यो बच्चा च्यार च्यार रुन्छ अरे। रोइसकेपछि अनि हत्तनपत्त सबैजना फरालेर जाँदाखेरि त्यहाँ जाँदाखेरि ढुङ्गा माथि यो जुन भनौँ पिनालुको पात क्या, पिनालुको पात ठुलो पातमा हेरी बच्चा ल्याएर त्यो ढुङ्गा माथि छोड्दैछ अरे। बच्चा बिटिक बिटिक गरिरहेछ, च्या च्यार म्यामा गरेर रोइरहेछ। अनि चपक्कै टिपेर ल्याउँदाखेरि यो पक्कै वनझाक्रीले लगायो हो भनेर अब सबैजना मान्छे, त्यसपछि मान्छेहरू फेरि अब गाउँलेको जम्मा भयो अरे होइन। जम्मा भइसकेपछि अब यो पक्कै वनझाक्रीले लगायो हो यो छोरीलाई, यो छोरी भन्ने थाहा पाएर चाहिँ यसले फिर्ता ल्याएको भन्ने भयो अरे। नभए चाहिँ कति दिनमा छोरा भइदिएको चाहिँ मन्त्र सन्त्र सिकाएर कति दिनमा मात्रै फिर्ता गर्थ्यो अरे क्या, फिर्ता चाहिँ गर्थ्यो अरे वनझाक्रीले होइन। अनि त्यसरी चाहिँ फिर्ता ल्याइदियो भनेर सब गाउँले आएर भनेर त्यसपछि अब परिवारमा त खुसी छ नि त, अब वनझाक्री लग्यो भने आफ्नो बच्चा दिएपछि अनि ओहो अब यो चाहिँ अब एकदम डेन्जर रहेछ, यहाँ बस्नु हुँदैन, यो गोठमा चाहिँ बस्नु हुँदैन भनेर। अनि त्यहाँपछि चाहिँ त्यो गोठै त्यहाँ भोलिपल्ट गोठै साऱ्यो अरे होइन। अनि त्यो राति त्यो गोठमै बस्यो सबैजना हल्ला गर्दै होइन। त्यसपछि भोलिपल्ट चाहिँ गोठै भकाएर ल्याएर, गोठ भकाएर ल्याएर घरमा ल्याइसकेपछि तपाईँको घरमा अब त्यो उसलाई त्यो बच्चा उसलाई त्यो छोरा बच्चा चाहिरहेको रहेछ होइन, त्यो जुन मान्छेलाई त्यो वनझाक्रीलाई। अनि घरमा अब बसिरहेको छ अरे, बुढा नि छ, अब बुढी पनि छ, बच्चा पनि छ। अनि घरमा त्यस्तै 7 7:30तिरको टाइममा हुँ हुँ गर्दै त्यस्तै त्यो जुन साउन्ड यही साउन्ड आएको थियो भनेर जुन श्रीमतीले भने जुन भन्नुभयो अरे क्या उहाँले, अनि त्यहाँबाट यही साउन्ड आएको थियो भनेर भनिसकेपछि त्यस्तै गर्दै घर घुम्न थाल्छ अरे है। त्यस्तै बुढा मान्छे आएर घर घुम्न थाल्छ अरे। अनि निकै बेर भयो, अब आज त बुढा पनि छ नि त, उहाँको बुढा पनि छ, उहाँलाई त अब डर त अलिकति भयो भने कम हुन्छ त्यस्तो भएपछि भनेर। अनि एकछिनपछि अब घुमेपछि यो के चाहिँ हो त भनेर बुढाले खुकुरी निकालेर अब यो बाहिर मार्छु यो के रहेछ भनेर बाहिर निस्किँदाखेरि ठ्याक्क उहाँको घरको आँगनको त्यो जुन पेटी जस्तो थियो अरे त्यहाँनिर एउटा ढुङ्गाको सिलाप जस्तो, त्यो ढुङ्गा चाहिँ एकदम लामो ढुङ्गाको पेटी जस्तो थियो अरे क्या। अनि त्यो ढुङ्गामा आएर टक्क बसिरहेको रहेछ अरे त्यस्तै बक्खु ओढेर, ओए आइज त यहाँ हेर त को बक्खु ओढेर बसिरहेछ यहाँनिर बाहिर भनेर। अनि बुढी पनि गए, उहाँको श्रीमती पनि बाहिर गएर निस्केर हेर्दाखेरि त्यही मान्छे हो है। अनि यही हो, यसरी नै आएको थियो गोठमा, त्यही भएर बच्चा हरायो भनेपछि त्यो चाहिँ छोरा बच्चाको खोजीमा हो कि के गरेर त्यसरी। अनि कन्टिन्यू दिनकै दिनकै घरमा आएर त्यसरी दुःख दिन थाल्यो अरे। दुःख दिन थालेपछि अब भोलिपल्ट अब सबै गाउँलेहरूलाई भन्यो, अब दिनका दिन आउँछ यस्तो गर्छ भनेपछि अब गाउँलेहरूलाई सबलाई भनिसकेपछि अनि गाउँलेहरूले के गर्ने त, बरु त्यहीँनिर गएर केही पूजासुजा गरिदिउँ, यस्तो उस्तो गरिदिउँ होइन, अब केही हट्छ कि यसरी यो बच्चा भोलि गएर अरू पनि छोरा बच्चाहरू छ नि त, यसरी बनझाक्री आउनु थाल्यो भने त लान्छ, त्यो कसलाई आफ्नो बच्चा दिन मन हुन्छ, कसलाई उ गर्न मन हुन्छ, त्यो भएर बच्चा जोगाउनु गाउँमा तरास भयो। अब त्यो बनझाक्री हिँडिरहेछ यसरी आइरहेछ भनेपछि गाउँै तरास भयो अरे क्या, गाउँै तरास भयो अरे। त्यसपछिबाट अनि सबैजना गाउँलेहरूले उ गरेर हुवाएर उ गरेर त्यसलाई जुन त्यो बुढालाई लगार्ने रे, जहिले लगार्ने, लगाइसकेपछि पछि गएर अब त्यहाँनिर अब यसो पूजासुजा गरेर त नआइज यो के हो कस्तो हो गरेपछि त्यो जुन उहाँहरूले गएर गाउँले सबै गर्दै पूजाआजा गरेपछि भोलिपल्ट गएर त्यहाँबाट बेलुका भयो कि ड्याङ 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 ढ्याङ्ग्रोको आवाज आउन थाल्यो अरे है। बेलुका भइसकेपछि त्यसरी आवाज आउने रे, जहिले आवाज आउने रे, फलाकेको सुन्ने रे, ठुलै स्वरले आउने रे। अनि अब यो बनझाक्री हो अब भनेपछि त्यहाँतिर अब मान्छेहरू जान एकदमै डराउनु भयो अरे क्या, एकदम डराउनु भयो। अनि त्यसरी गरेर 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 है सब गरिरहिसकेपछि अनि उहाँकै घटना अर्को घटना छ होइन। अनि त्यस्तो भयो, भइसकेपछि चाहिँ अनि बिस्तारै बिस्तारै त्यो ढ्याङ्ग्रोको आवाज आउन पनि कम भयो। त्यसपछि अब गाउँमा तरास हुन पनि छोड्यो। अनि त्यसपछि उहाँकै जुन उहाँले घटना पठाउनु भएकै उहाँ चाहिँ एक दिन कस्तो भने अब ती 2 वर्ष जति भएको थियो अरे छोरी, त्यसपछि अब माइत गएर चाहिँ अलिकति 5-6 दिन बस्नुपर्ने काम थियो अरे उहाँको होइन। अनि काम भएपछि उहाँ माइत जानुभयो अरे, माइतको घर चाहिँ कस्तो भने एउटा जुन अलि जङ्गल जङ्गल होइन, अनि त्यहाँनिर चाहिँ माइततिर चाहिँ उहाँहरूको भनौँ न भेडाहरू पाल्ने अनि चौडी गाईहरू हुने भए चाहिँ अलिकति लेक अलिकति जङ्गल होइन। अनि जङ्गल रे गइसकेपछि अब उहाँको माइत त्यहाँ भयो, भइसकेपछि अब बच्चाको त पहिला नै एकचोटि हराइसक्यो बच्चा, उहाँलाई डर डर छ बच्चा कतै हराउला भन्ने है। अनि त्यो हुँदाखेरि नि राति कस्तो भने उहाँहरूको मम्मी बाबा सबै अनि यसरी भित्र बसेर कुरा गरिरहेको थियो अरे। बाबाले नि यस्तो भूतकै कुरा गरिरहेको थियो अरे। उहाँहरू त्यहाँनिर चाहिँ कस्तो भूत आउने रे भने त्यो एकल एउटा याँटे भन्ने भूत चाहिँ त्यहाँतिर अलिकति छ्यापछ्याप लेख लेखतिर चाहिँ त्यस्तो याँटे भन्ने भूत आउने रे, ओ है ओ है भनेर कराउने रे होइन। अनि उहाँको बाले के भन्नुभयो भने त्यही भूतको कुरा गरिरहेको थियो अरे होइन। त्यही भूतको म गोठमा बसेर यसरी याँटे आयो, यसरी याँटे आएर गोठ अगाडि बस्ने, खानेकुरा माग्ने त्यस्तो गर्छ यहाँतिर यो भूतले दुःख दिनु त्यो भनेर बा भनिरहेको थियो अरे। उहाँलाई बाहिरै निस्किन डर लाग्यो। अनि त्यो गाउँतिर धेरै भएको थियो अरे त्यसरी नबोलाएको, त्यसरी याँटे नआएको। अनि उहाँहरू त्यो भित्र त्यसरी गफ गर्दै थियो अरे, बाहिरबाट ओ है भन्छ एकोहोरो बोलाउँछ अरे कुनै त्यो डाँडाबाट क्या। अब पहाड है, पहाडमा त अब डाँडा काँडा हुने, अनि त्यो डाँडाबाट तल्लो डाँडाबाट बोलाउँछ अरे। अनि को बोलायो त यति बेर, कसले को करायो भनेर भनेर बाले त्यो कुरा गर्दै थियो अरे, त्यही आँटीकै कुरा गर्दै थियो अरे। फेरि ओ है भनेर अलिकति माथि अलि नजिकबाट आएको जस्तो गर्यो अरे है। अब त्यो गाउँले सबैले सुन्यो होला भन्ने भयो नि त उहाँहरूलाई त। अनि भयो फेरि एकछिनपछि ओ है गर्दा गर्दै गर्दा गर्दै ओ गर्दा गर्दै त्यहाँनिर एउटा सिमलको बुट्टा उहाँको जुन माइतभन्दा माथिल्लोमा एउटा ठुलो सिमलको बुट्टा, अनि त्यो सिमलको बुट्टालाई चाहिँ वरिपरि गाडो लाएर एउटा चौतारी जस्तो मान्छेहरू बुढापाकाहरू बेलुकातिर बस्ने गफ गर्ने त्यस्तो चाहिँ चौतारी जस्तो बनाएको थियो अरे होइन।
अनि त्यहीँनिर आएर बोलायो अरे, ओ है भन्छ अरे है, ओइ भन्छ अरे। अनि त्यो एँटेले चाहिँ कस्तो हुन्छ भने त्यो एँटे भूतले चाहिँ कस्तो गर्छ अरे भने मान्छेहरू भेट्यो भने मान्छेलाई मारिहाल्छ अरे क्या। जस्तै अब सिङ्गल मान्छेलाई भेट्यो भने त्यो अलि डराउने टाइपको त्यो नि मान्छे जस्तै हो अरे, सेम मान्छे जस्तो हुन्छ अरे। अनि उहाँले बाबाले अब यो बाहिर निस्किनुहुन्न है, बाहिर निस्किनुहुन्न, एक्लै दुक्लै यसले भेट्यो भने त मार्छ भनेर। अनि किन मार्छ भनेर उहाँले सोध्नु भयो अरे, क्वेसन गर्नुभयो अरे। यसले चाहिँ मान्छे एक्लै दुक्लै भेट्यो भने मारेर पनि मान्छेको त्यो जब गिदीको भाग मात्रै खान्छ अरे उसले, त्यो नङ्ग्राले ख्वाप्पै काटेर फोडेर गिदीको भाग खान्छ अरे, जान्छ अरे क्या। त्यो भूत चाहिँ भूतै हो अरे, एँटे भन्ने भूत होइन, त्यसरी खान्छ अरे भन्यो। अनि त्यहाँनिर आएर चौतारी आएर कराएको रहेछ। अनि तल्लोबाट उहाँको जुन ठुलबाबाहरू कराउनु थालेर, ओइ को है निस्क्यो है बाहिर, यो के हो यो कराउनु भनेर। अनि सबैजना निस्क्यो अरे। ठक्क अल्गो हुँदो रहेछ अरे है, अल्गो सिकोटे त्यो भनौँ अब मान्छे पनि यो खपटा मात्रै क्या, त्यो खप्पैभित्र छिरे जस्तो, मुख पनि यस्तो चुच्चो परे हुँदो रहेछ अरे, त्यस्तो कपाल सुक्क भए जस्तो सिकुटे क्या त्यो हुन्छ नि अब एउटा खानै नपाएर मरण च्यासे भए जस्तो त्यस्तो हुँदो रहेछ अरे एँटे भूत भन्ने है। त्यस्तरी त्यो उभिरहेछ अरे त्यो चौतारीमा, अल्को न अल्को छ अरे है, झन्डै त्यो रुखको आधी आधी जस्तो छ अरे क्या, त्यस्तो अल्को हुँदो रहेछ अरे हो होइन। त्यो कराउँदाखेरि अल्को हुने। अनि बाबाहरूले होइन त्यो कराउँदा त्यो चिच्याउँदा चाहिँ त्यस्तो अल्को हुने, फेरि नचिच्याउँदा ठिकै हामी जत्रै हुन्छ भनेर भन्नुभयो। उहाँको लेखमा गोठ गोठ हुँदा त धेरै आउने रे, धेरै आउने रे। अनि फेरि उसले जतिजना मान्छे देख्यो नि त्यतिजना मान्छे खाइदिने रे क्या, सबै खानुपर्ने उसलाई, फेरि त्यो एउटा मात्रै नमार्ने रे क्या। जस्तै अब हामी 5जनाको ग्रुप छ भन्ने भयो भने उसले चाहिँ त्यो 5जनालाई चाहिँ खानै पर्ने रे होइन, खानै पर्ने रे। अनि त्यो 5जना मार्ने रे क्या। अनि मारिसकेपछि त्यस्तो भनेर भनेर त्यो आँटे भूत कसरी जान्छ, अब त्यसलाई धवाउनु पऱ्यो सबैजना भनेर। अनि सबजनाले चुनभित्रबाट हात हतियार त्यो अगुल्टो सगुल्टो जे ल्याएर त्यो गाउँै मिलेर त्यो आँटेलाई लगाएर अरे। त्यो आँटे आएर त्यो आक्रमण गर्ने हो भने त्यो गाउँले सबैलाई सखाप गर्नु बनाउनु जस्तो त्यस्तो ठुलो रहेछ अरे आँटे भूत है। अनि त्यस्तो देखेर क्या उहाँ आफैले लाइभ आँटे भूत देखेर अनि यो भूतहरू नि यस्तो हुँदो रहेछ है भनेर भयो। अनि त्यो लगायो, त्यो दिन लगाउन सफल भयो अरे, सबैजना लगाउन सफल भयो अरे। अनि उहाँहरूको त्यही जुन सिमलको रुखको फेदमा चाहिँ राके भूत पनि निस्किँदो रहेछ अरे होइन। अनि एक दिन अब त्यो भूत लगायो, अनि भोलिपल्ट अब 4-5 दिन बस्नु छ, भोलिपल्ट यस्तै झ्यालको छेउमा उहाँलाई ओछ्यान लगाइदिनु भएको थियो अरे क्या, माइतमा ओछ्यान त्यहाँ लगाइदिएको थियो अरे। अनि आमाहरू उता कोठामा सुत्यो अरे। अनि उहाँलाई चाहिँ त्यो झ्यालको छेउमा राख्यो। अनि उहाँको छोरी पनि भइहाल्यो। भइसकेपछि गलङ लङ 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 गफ गर्छ अरे त्यो चौतारी सिमलको बुट्टोबाट है, गफ आउँछ अरे, कुराहरू गर्छ अरे, को गर्छ गर्छ कुराहरू मस्त गरिरहेछ अरे। गरिसकेपछि को होला भनेर यसरी अब बाहिर निस्केर हेर्नु पऱ्यो भने झ्यालमा निस्केर हेऱ्यो, जलङ लङ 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 राँको बालेको छ अरे। त्यहाँनिर 100-200 जना होला अरे क्या, 100-200 जना चाहिँ अब त्यसरी त्यो राँको बोकेको छ अरे, गलङ लङ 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 बोल्दै लस्करै राँको बाल्दै उता जान्छ अरे है। उता एउटा खोल्चा, त्यो ठाडे खोल्चा, यो सिस्नेरी हो कि समथिङ के भन्ने खोल्चा छ अरे उहाँहरूको होइन, त्यो खोल्चापट्टि जान्छ अरे सरासर सरासर त्यसरी त्यो बोकेर क्या, राँको बोकेर भरङ राँको बालेको छ अरे। त्यो देख्नु केही पनि छैन अरे होइन, त्यो अब के हो कस्तो हो त्यो केही पनि देख्नु छैन अरे, राँको मात्रै देखाएको छ। अनि रम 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 मान्छे हिँडे जस्तो हिँडेको छ अरे। अनि उहाँ आत्तिएर क्या, अब को हो यो गाउँै जलाइदिने हो कि क्या हो। अब त्यो बेला फेरि उहाँहरूको माओवादीको बिग बिग थिए, त्यस्तो माओवादीहरू आइरहने त्यस्तो हुन्थ्यो। अनि माओवादीहरू हो कि भने जस्तो शङ्का लागेर अनि उहाँले बाउलाई आमालाई बोलाएर को हो भनेर, अनि बाउआमा नि आएर हेर्दाखेरि यो त राँके भूत हो नि, यो के होइन माओवादीहरू होइन, यो राँके भूत हो नि, यो त बेला बेलामा हप्तामा एकचोटि यो निस्केकै हुन्छ नानी, यसलाई ध्यान नदे केही हुँदैन, यो राँके भूत हो भनेर उहाँको बाबाले भनेपछि ए भने जस्तो लाग्यो, डर डर लाग्यो। अनि म त यहाँ सुत्दिनँ, यहाँ अगाडि सुत्दिनँ, म बरु त्यतैतिर सुत्छु भनेर भनिसकेपछि अनि बा आमाले चाहिँ तल ओछ्यान लाएर, अनि अब नानी बच्चा छ नि त, बच्चा भनेर उहाँहरूले उहाँलाई के अरे उहाँलाई चाहिँ खाटमा ओछ्यान लगाइदियो अरे। अनि ल त यहीँ सुत भनेर अनि त्यसरी त्यो राँके भूत पनि उहाँले देख्नु भएछ होइन। अनि देख्नु भएपछि अनि कस्तो भने अब यो हाम्रो उता मैले बिहे गरेर गएको ठाउँतिर नि यस्तो भएको थियो, नातिनीले लग्यो भन्ने उहाँहरूलाई थाहा भएन। अनि वनझाक्रीले पनि त्यस्तो गर्छ, अब वनझाक्री मिल्ने भेट्यो भने चाहिँ त्यसरी खान्छ अरे बच्चाहरू भनेको कुराहरू त्यस्तै। अब भूत देखेपछि भूतकै कुरा त चल्छ घरमा होइन, त्यस्तो कुराहरू गरिरहनु गरिरहनु भएको थियो अरे। अनि के भएर पनि उहाँको बुबाले एकचोटि मुर्खुट्टा भेटेको कुरा गर्नुभयो अरे क्या उहाँलाई, मैले पनि यसरी गोठबाट आउँदै थिएँ, यसरी मुर्खुट्टा भेटेको थिएँ मैले भनेर भन्नुभयो अरे। अनि उहाँलाई अब सुन्न मन लाग्यो अरे क्या, अनि भन्नु नि बाबा के भएको थियो भनेर, अब भूतै भूत देखिरहेछ माइत गएदेखि है, अनि याटी भूत पनि देखियो, राँके भूत पनि देखियो, अनि अब त्यो मुर्खुट्टा भने चाहिँ कस्तो हुँदो रहेछ भन्नु नि भन्नुभयो अरे। अनि भनिसकेपछि उहाँ चाहिँ उहाँको बुवा चाहिँ एक दिन गोठबाट सरर फर्किँदै गर्दाखेरि के भयो अरे भने राति थियो अरे, त्यति बेर चाहिँ जुन भनौँ उहाँहरू चाहिँ जुन हामीलाई कथा पठाउने उहाँहरू चाहिँ सानो सानै थियो अरे होइन। अनि उहाँहरूको सानो सानो भएपछि अब गोठमा चाहिँ अब चौडीहरू मात्रै त्यस्तो, अब चौडीहरूलाई त त्यो उहाँहरूले बाघहरूले त्यति आक्रमण नगर्ने भएपछि अब घर जान्छु भनेर बेलुका लेखबाट त्यस्तै 6:30तिर हिँड्यो अरे। हिँडिसकेपछि अब भइहाल्छ नि भनेर अनि उहाँहरूको त्यो आउने बाटो त पुरै जङ्गलै जङ्गल पर्छ नि त, जङ्गलै जङ्गल पर्छ। परिसकेपछि उहाँ त्यो 6:30तिर हिँड्यो, त्यस्तै घर आइपुग्नलाई 1.5 घन्टादेखि 2 घन्टा लाग्ने रे ओह्रालो चढ्दा, ए पुगिहालिन्छ भनेर एउटा त्यो निगालाको सिटा भन्ने हुन्छ, त्यस्तो सिटा बालेर चाहिँ उहाँ हिँड्नु भयो अरे उहाँको बुबा होइन। हिँड्यो अरे, हिँडिसकेपछि आधी बाटो जस्तो आइसकेपछि त्यहाँनिर चाहिँ एउटा डिल छ अरे, त्यहाँनिर अब त्यहाँको शेर्पाहरू भनौँ शेर्पा जातिहरू त्यहाँ जलाउने पोल्ने त्यस्तो गर्छ अरे, च्यानै च्यान। अनि त्यहाँ आएपछि अलिक ढुक्क आङ फुले जस्तो डर डर लाग्यो अरे होइन, डर डर लाग्यो अरे। अब हुन्न, अब च्यान भन्ने थाहा भएपछि मसान घाट भन्ने थाहा भएपछि जसलाई पनि त्यो बाटो हिँड्न अभियसली डर त लागिहाल्छ। अनि ढुक्क आङ फुले जस्तो डर डर भइरहेछ अरे। अब के आउने हो कि आउने हो कि भन्दा भन्दै ठ्याक्क च्यान पनि कटिसक्नु, च्यान कटेपछि घडक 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 कोही घोडा चढेर आएको जस्तो आवाज आउँछ अरे पछाडिबाट है, एकदम घोडा चढेर आएको जस्तो गुटुक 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 चढेर आउँछ अरे क्या पछि पछि। अनि को भनेर फरक्क त्यो सिटा बलिरहेछ अरे, फरक्क फर्केर हेर्दा केही पनि देख्दैन, त्यो घोडाको आवाज मात्रै आउँछ। अनि अचम्म लाग्यो अरे उहाँलाई, अब यति राति को आयो त घोडा चढेर भनेर। अनि त्यो गाउँको तल चाहिँ मुखिया भन्थ्यो अरे, उहाँकोमा चाहिँ कालो घोडा थियो अरे, कालो घोडा चढेर चाहिँ हिँड्थ्यो अरे त्यो बुढा। अब कहिलेकाहीँ त्यो गाउँतिर डुल्नु पऱ्यो भने त्यसरी कालो घोडा चढेर हिँड्ने रे। अनि के हो मुखिया कहीँ लेखतिर गएर आएको छ क्या हो भनेर उहाँ फर्केर हेर्दा छैन। अनि नभइसकेपछि फेरि अब उहाँ ए भनेर वास्ता नगरिकन गुटुक गुटुक आएर त्यसपछि त 3-4वटा घोडा गुडुक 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 गडाए जस्तो गडाङ र गुडुङ त्यो घोडाहरूको आवाज, त्यो कस्तो अशान्त हुने आवाज आउँछ अरे पछि पछि उहाँको पछि पछि पछ्याएको जस्तो त्यो आवाजले उहाँलाई पछ्यायो अरे। डर लागिहाल्यो अरे, जिरिङ्ग भयो, अब यो केही न केही हो पक्कै भने जस्तो भएर उहाँको शरीरले थाहा पाइसक्यो अरे कि यो केही हो, नेगेटिभ शक्ति नै हो, यो मलाई केहीले पछ्याइरहेछ भनेर थाहा पाइसकेपछि हतार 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 उहाँ चाहिँ अब हिँड्नु भएछ क्या। उहाँ चाहिँ एकदम दौडिनु भयो अरे होइन, दौड्यो जति दौड्यो त्यति गडक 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 गर्दै त्यो घोडाले उहाँलाई लगाइरहेछ पछाडि पछि पछि लागिरहेछ अरे होइन, लागिरहेछ। अब के गर्ने भनेर अब राको त राको निम्या छैन अरे, झलङ राको बलिरहेछ अरे। बलिसकेपछि अनि त्यहाँबाट अब उहाँ सट्टै पछाडि फर्केर हेरे अरे क्या, अब के आयो आयो भरामभराम आयो अहिले मारिसक्यो भने जसरी पछाडि आइसकेपछि सट्टै पछाडि फर्केर केही छैन अरे, झ्याप्पै बन्द भयो अरे त्यो आवाज पनि, त्यो जुन पछाडिरहेको आवाज पनि उहाँ पछाडि फर्केर त्यो राकोले यस्तो हेरेपछि त्यो पछाडिबाट आएको आवाज बन्द भयो अरे। ओहो के हो भनेर यसो भएर टालटुल यताउता हेऱ्यो केही पनि छैन। र सडक्क पछाडि फर्काँदा सेतो घोडा सेतै मान्छे, तर उहाँले टाउको देख्नु भएन अरे क्या, टाउको छैन हो, त्यो घोडामा चढ्ने मान्छेको टाउको छैन, घोडामा मान्छे चढाएछ भन्ने जस्तो लागेको छ। राँकोको उज्यालोले त्यो रातो रातो पहेँलो पहेँलो देखाएको छ अरे होइन, राँकोको उज्यालो हुन्छ नि त, राँको झलल्ल बलेर त्यो उज्यालोले रातो रातो पहेँलो पहेँलो देखाएको छ। त्यो गटक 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 गर्दै एउटा घोडा मात्रै सेतो घोडा, अब त्यो मुखिया भनौँ भने पनि मुखियाको त कालो घोडा छ भने घटक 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 घोडा चढ्दै अगाडि लगाइहाल्यो अरे है।
के हो त, अब यो पछाडिबाट गए पनि देखाएको छैन, अब डाइरेक्ट अगाडि यसरी लाग्यो अरे है। घोडा लगाइसकेपछि अब के गर्ने त, अब राति हुँदा अझै 1 घन्टा लाग्छ तल घर पुग्न त। अब आज राति चाहिँ अब यो के हो, अब त्यस्तो सुनिरह उहाँहरूले त होइन, मुर्कुटाहरू यसरी हिँड्छ, टाउको नभए मुर्कुटाहरू घोडा चढेर हिँड्छ, सेतो घोडामा हिँड्छ भनेर सुनिरह। अहिलेसम्म उहाँले त्यो सुनिरह बाबुबाजेले भनेको कथा जस्तो लाग्थ्यो नि उहाँलाई, उहाँको आँखाले कहिले पनि नदेखे अरे होइन। नदेखिसकेपछि अब एकदम डर भइसक्यो अरे, थर्र काम छुट्याएको छ, राँको झन्न निम्या छैन अरे, बलिरहेको छ अरे। त्यस्तो भूतहरू देख्यो भने चाहिँ भूतले राँको पहिल्यै झ्याप्पै निमाउँछ अरे भनेको अब थाहा भएर अब धन्न राँको निमाएको छैन अरे। कटक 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 गएर गइसकेपछि तपाईँको अलिकति तल त्यो अलिक छिटो छिटो गयो अरे क्या। अब उहाँ अलिक बिस्तारै हिँड्यो, अब डर लागिरहेको छ, त्यसले भेट्यो भने त न घर्याप्पै खाने हो कि मार्ने हो कि भन्ने जस्तो एउटा किसिमको डर त भइहाल्छ है। अनि अलिकति बिस्तारै हिँड्यो अरे, अलिकति तल गएपछि ठ्याक्क घोडाबाट त्यो झऱ्यो अरे क्या। घोडा झऱ्यो अरे, घोडा साइडमै छ अरे होइन, साइडमै छ अरे। उहाँ त्यो झरेपछि न अब बा यो मपट्टि पो आइलाग्ने हो कि जाइलाग्ने हो कि भनेर उहाँ पनि रोकिनु भएछ क्या। उहाँ पनि ढक्क रोक्यो अरे, अब जे गरे नि गरोस् यसले, अब के गर्ला त, यसले मार्दैन होला त भनेर उहाँ पनि ट्याक्क रोक्यो अरे। रोकिसकेपछि त्यो पनि ढ्याङ्ग रोक्यो अरे, घोडा कटक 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 गर्दा घोडा आफै उँधो गयो अरे। घोडा गयो, त्यो सेतो मान्छे टाउको छैन अरे, टाउको केही पनि देखाएको छैन अरे, त्यो सेतो मान्छे मान्छेको आकृति छ अरे, ढङ्ग उभिएर बाटो छेक्यो अरे उहाँलाई। अब गर्ने के, उहाँलाई तन्त्र मन्त्र केही भुतो भाङ्गो केही पनि आउने होइन, केही पनि सुने पनि छैन है। अब कसरी भाग्छ यो भने जस्तो उहाँ त्यहीँ रोकिनु भयो। राँको पनि अब त्यो निगालोको राँको लामै थियो अरे, तर अब आधी जस्तो सल्किसक्यो। अब त्यहाँनिर 20 मिनट जति त्यहीँनिर रोक्यो भने त राँको सकिन्छ पक्कै भन्ने जस्तो भइसक्यो। अर्को सिटा पनि छैन यस्ता, राति अँध्यारो बाटो, यो बाटो कसरी जानु म भने जस्तो टेन्सन पर्न थाल्यो। त्यो त्यहाँ रोक्यो। अब गर्ने के उपाय, अब हातमा आगो त छ, यो आगो देखेपछि त पक्कै भाग्ला भनेर अलिकति अगाडि बढ्यो अरे। उहाँ 2-3 पाइला अगाडि बढेपछि त्यो जत्रो उहाँले देखिरहनु भएको छ त्यत्रो त्योभन्दा ठुलो भयो अरे क्या, डबल भयो अरे, ठुलो मान्छे भयो अरे क्या। ए बाबा भनेपछि त यो त बढ्दैछ भनेपछि त यसले त मलाई अब अट्याक गर्छ, अभियसली अट्याक गर्छ, यसले मलाई सकाउने भयो आज भने जस्तो भएको छ अरे। मनमा ढुक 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 है, जोडले धड्कन धड्किन थालिसक्यो। अब आज राति अब बस्दिनँ म भने जस्तो लागिसक्यो, बेकार आइछ, बरु गोठमै सुत्नुपर्ने रहेछ भने जस्तो भएको छ अरे मनमा। अब कति भएको थियो, अब घरमा 10-15 दिनै भएको थियो अरे तल घर नचढे, अब जानु पऱ्यो घरमा तातो ओछ्याना सुत्छु भनेर आएको अरे उहाँ। अनि मनमा नै त्यो लागिरहेको छ अरे। त्यसपछि उहाँ अब अगाडि अब के गर्ने त भनेपछि नभाग्छ कि भनेर त्यो एउटा राग दुईवटा त्यो निगालोको जुन भनौँ उहाँको हातमा भएको सिटाले स्वाइँ हानी पठाए अरे, हट्दैन अरे है। यो किन हट्दैन भनेर अनि त्यो तल यसो भुइँमा छामेर यत्रो न ढुङ्गो हातमा भेटेर, यो ढुङ्गोले यो जाटालाई आयो भने यो ढुङ्गोले बजाउँछु भनेर टक्क अगाडि बढाएर झन् अगाडि बढ्यो, झन् अल्गो हुन्छ अरे है, अल्गो हुन्छ अरे। अब के गर्ने त, अब उपाय केही पनि छैन भनेपछि उहाँहरू डरले थर्र भएर थर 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 काम छुटिसकेको उहाँ ठ्याक्क रोकिनु भयो अरे। अब त अगाडि बढ्यो भने त यसले मलाई सकाउँछ भनेपछि एकदम डर लागिरहेछ, मुटु टुक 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 मुटुले ठाउँ छोड्या अरे है। हुन नि अब भइहाल्छ डर त त्यस्तो अभियसली हुन्छ, किनभने अब त्यत्रो जुन भनौँ राति हुँदो जङ्गलको बाटोमा त्यस्तो एक्लै त्यस्तरी अब भूत भेटिसकेपछि त अब तपाईँहरू सोच्नुहोस् त, त्यो ठाउँमा तपाईँहरू भयो भने कस्तो गर्नुहुन्छ, मरिहाल्छ नि, त्यहीँ सेरेर मर्छ। अनि भइसकेपछि अनि उहाँ थ्याच्च बस्नु भयो अरे। अब के गर्ने, अब उपाय छैन भन्छ चाहिँ त्यहाँनिर अब जङ्गलमा त काटाकुटुक दाउराहरू हुन्छ, त्यो निगालो भलाङलाङ बालेर अनि त्यहाँ यताउता भाँच्दै उर्दै आगोको उ गरेर जटङ टङ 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 आगो बालिदियो अरे क्या उहाँले त्यहीँनिर त्यहीँ बसेर। अब त्यो हट्दैन, त्यो अल्गोको सेतो भइसक्यो, अब के गर्नु त, अब यसले मारे नि मारोस् के गरोस् भनेर अनि चटङ टङ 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 आगो बालिदिएर भराङरङ बालेपछि त्यो आगो बाल्दाखेरि चाहिँ बिस्तारै क्या त्यो मधुरो हुँदै क्या त्यो सेतो त सेतै देखिरहेछ अरे। देख्दा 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 लगभग झन्डै आधी घन्टा एक घन्टापछि त्यो मधुरो हुँदै सट्ट क्लियर भयो अरे, हट्यो अरे त्यहाँबाट, त्यस्तरी हट्यो अरे क्या। अनि हट्यो अरे, अनि हटिसकेपछि अनि ल अब हट्यो भनेर हतार हतार त्यो अगुल्टोहरू पनि त्यो जुन बालेको दाउराहरू भलाङलाङ बाल्दै ए भित्ता तोर्ले भित्ता तोर्ले गरेर घर आइपुग्नु भयो अरे है। झन्डै मारेको छ अरे त्यसले। अनि घर आएपछि चाहिँ घरमा ढोका खोलेर ल म यस्तो यस्तो भेटेँ, मलाई पानी सानी छर्की भनेर उहाँले चाहिँ पानी सानी छर्किनु लाएर अनि घरभित्र बसेर यस्तो यस्तो भनेर भोलिपल्टबाट ज्वरो आएर निस्लोट है निस्लोट। अनि अब यस्तो यस्तो भूत भेटेको थियो भन्दाखेरि कम्तीमा 15 जनादेखि 20 जना जान्नेहरूले आएर बुझाएपछि कसैले निको पार्न सकेन अरे। अनि बल्ल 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 अनि उहाँको आफ्नै दाइ उहाँको आफ्नै दाइ एकदम तान्त्रिक जान्ने, लाजले कसैलाई नबुझाउँथ्यो अरे क्या। अब भाइ मर्न लागिसक्यो, अब त्यो मुर्खुट्टाले भेट्यो है, भाइ मर्न लागेपछि अब केही सिप नलागेपछि अनि उहाँको दाइले त्यो बल्ल बल्ल अनि ल अब गर्नु पऱ्यो, अब भाइ नै नबाच्ने भएपछि त अब उपचार त गर्नु पऱ्यो भनेर उहाँको दाइले अनि मजाले 2 दिन बुझाएपछि अनि टक्कै छोडेर क्या। मुर्खुट्टा लाग्यो भने त्यस्तो लाग्छ अरे, डेन्जर, सलक्कै मान्छे खान्छ अरे क्या मुर्खुट्टाले पनि, त्यस्तो भनेर अनि बाले भन्नुभयो। अनि त्यसपछि त उहाँलाई नि डर लाग्यो, ओहो भूतहरू त डेन्जर हुँदो रहेछ, यस्तो हुँदो रहेछ, अब यस्तरी त अब आउने अट्याक गर्ने भनेपछि त एकदम डेन्जर भूतहरू अब कस्ता कस्ता हुन्छन् हुन्छ नि भूत त एकदम है। अनि त्यस्तो भइसकेपछि त्यस्तो भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। त्यसपछि अनि उहाँ 4-5 दिन भयो घर आयो होइन। त्यसरी उहाँको बुवा पनि झन्डै बित्नु भएको थियो अरे होइन। त्यस्तो त्यस्तो भनेर हामीलाई लेखेर पठाउनु भएको छ उहाँले घटना जस्ताको तस्तै। हामीले उहाँकै क्यारेक्टरमा नबसे पनि आज नयाँ स्टाइलले भनिहेरेको तपाईँहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। आजको घटना अलिकति थोरै नै थियो, उहाँको 3-4वटा घटना मिसाउँदा पनि अलिकति थोरै नै भयो होइन। अनि किनभने 40-45 मिनट होला, तपाईँहरूले जति सक्दो फुल सुनेर वाच गरिदिनुहुन्छ भन्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त नमस्ते, शुभरात्रि, गुड नाइट, बाई बाई।